ओ दाइ, कहिले आइस? भर्खरै सन्चै छस्?
तेरो म दाइ हो, नमस्ते गर।
जे भए पनि त्यो तेरो दाइ हो, बुझिस्? दाइलाई नमस्कार गर्नुपर्छ। के छ यार भनेर तेरो त्यो साथी होइन, त्यही भएर त्यो नमस्कार गर।
हस् मम्मी, अबदेखि कहिले पनि भन्दिनँ।
लास्ट चान्स दिएको, अलिक विचार गर।
भयो भयो, नमस्ते। 2 वर्षले जुटेछ त्यही पनि।
केटा, तेरो खबर के छ त? सुना नि त तेरो अब परदेशी दाइलाई।
सुन्नु खासै केही छैन।
भन न भन, किन लजाउँछेस्? आखिरी तेरो म दाइ त हो नि, भन के छ?
अहिलेसम्म 1 रुपियाँ पाएको छैन। अब बाबुको चाबी दराजबाट 1 रुपियाँ अब कहिले निकाल्न पाएको छैन। र चाबी घाँटीमा झुन्डाको झुन्डै ऊ त हेर त ऊ।
हो र, अझै पनि बुढोले घाँटीमै झुन्डाउँछ चाबी।
बाउको कुरा ऊ त्यही हो, चाबी कहिले निस्किँदैन। अब मम्मीको त झन् त्यही किचकिच, सुन्नमा किचकिच।
दुनियाँका छोराछोरीले पैसा कमाइसके, तल घरै बाले त्यसको छोरा डक्टर भयो, त के भइस्? नकचरो छाडा। कहिले नकमाउने यो पड्के च्यामाराजले सधैँ मलाई दुःख दिने भयो। बेलामा त यसरी काटिदिउँ जस्तो लाग्छ।
जहिले पनि त्यो तल्लो घरे बाको छोरा डक्टर बनेदेखि किचकिचको किचकिच किचको किचकिच। मलाई पो हो अब साइन्स पढ कि पढ भनेर।
हो र, त्यो कुरा अझैसम्म छुटेको छैन। म पनि यस्तै हो कान्छा, नरिसा।
लगाइसक्यो दाइ यो किचकिच सुन्दा सुन्दा।
यो तेरो दुःखको खबर भयो, अब खुसीको खबर चाहिँ सुना नि त कान्छा, के छ?
खुसीको खबर? खुसीको खबर त छ नि।
कान्छा, मुस्कान त निकै दिइस् त, प्रगति टन्नै गरिस् कि के हो?
धेर त होइन, हल्का हल्का गरेको छु।
सुना त सुना, अलिकति सुना नि त, टुच्च सुनिदिनु पर्यो।
8 क्लासको बोर्ड थियो नि, हो त्यो बोर्डमा मैले 55,000 दिएर भए नि पास गरेको छु नि, थाहा छ तँलाई? ब्रेकअप गरेको थियो नि मेरो अस्ति, तँलाई मैले सुनाएको थिएँ नि, त्यो ब्रेकअप भएको एउटा मेरो गर्लफ्रेन्ड हो, त्यो गर्लफ्रेन्ड पनि ब्रेकअप भएको थियो, पास भएको सुनेर मसँग आइसक्यो फेरि। खासै छ त्यस्तो केही छैन हौ दाइ, अरू कुरा सबै ठिकै छ।
कान्छा, तेरो त गर्लफ्रेन्ड पनि बनेछ, प्रगति त टन्नै गरिछस् नि कान्छा।
त गरेको छैन, हल्का हल्का।
तेरो स्कुलको साथी छ भने हामीलाई पनि यसो कन्ट्याक्ट गर्नु भन्दैन ल। गर्दैन यार, अलिकति त हो नि, गर्दैन ल कान्छा, गर्न यार ल, गर्दैन।
मिलाइदिन्छु, दाइ हो भनिहालिस्, ठिकै छ।
मलाई थाहा छ मेरो कान्छाले गर्छ।
म मिलाइदिन्छु, तर तँलाई एउटा कुरामा, त्यो कुरा तैँले मान्नुपर्छ, हुन्छ?
के भन्छ, कस्तो कुरा हो फेरि यो बिचमा?
मलाई दिनको 2000 रुपियाँ भत्ता दिनुपर्छ, तँलाई यो मन्जुर छ?
तेरिका कान्छा, त मलाई जहिले यस्तै गर्छस् क्या, के भन्छस् भन्छस्।
के गर्नु, पैसा बिना तेरो पनि चल्दैन, मेरो पनि चल्दैन।
तैँले मलाई लुटेरै सकाउने भइस्। ल, त्यो शर्त मन्जुर छ मलाई।
लुटिस शब्द पनि निस्क्यो, लुटु पनि हेर्न जाऊँ न त दाइ, है?
थुक्क, मेरो जिन्दगी बेकारमा लुटिस भनेको कस्तो लुटु हो, फेरि मेरो पैसा लाने भयो बिजोग पारो। ल ल, अब लान्छु।
ओइ दाइ, के सोचेको त, जाऊँ अब लुटु हेर्न है।
ल ल, हिँड अब।